हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको लास्ट च्याप्टर युनिट 7 स्पेस ट्रसबाट चाहिँ इक्जाममा सोधेको प्रब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। र स्पेस ट्रसबाट तपाईँको जहिले पनि 5 टु 7 मार्क्सको प्रब्लम सोध्छ है त। सबैभन्दा सजिलो च्याप्टर भनेको पनि स्पेस ट्रस नै हो है, एकदम सजिलो हुन्छ। यहाँबाट 7 मार्क्ससम्म सोध्छ म्याक्सिमम्। अब यो चाहिँ हाम्रो टेन्सन कोफिसिएन्ट मेथडबाट सोल्भ गर भनेर भनेको हुन्छ है त। एउटै मेथड छ टेन्सन कोफिसिएन्ट मेथड, यही मेथड युज गर्नुपर्ने हुन्छ। यसको लागि एउटा फर्मुला चाहिँ बुझ्नु पर्यो है। कुनै पनि मेम्बरमा भएको टेन्सन अथवा फोर्सेस निकाल भन्यो भने यो फर्मुला तपाईँले युज गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा एबी मेम्बर भने है त, एकछिनपछि हामी क्वेसन हेर्छौँ। जस्तै एबी मेम्बरमा भएको टेन्सन अथवा फोर्स कति हो भनेर निकाल्नको लागि टिएबी भन्छौँ। यो स्मल टी हो, यो भनेको टेन्सन कोफिसिएन्ट हुन्छ। TAB is equal to TAB, capital TAB divide by length of that member है त। एबीको मेम्बर निकालिहाल्छौँ। यो भनेको स्पेस ट्रस भनिसकेपछि अब 3D मा हुन्छ, एक्स वाइ जेड कोअर्डिनेटहरू हुन्छ। कोअर्डिनेटमा चाहिँ हामीले अब खेल्नुपर्ने हुन्छ है त। कोअर्डिनेट फाइन्ड आउट गर्न जाने भने एकदमै सजिलो छ। अब हामीले निकाल्नुपर्ने के हो, यो टिएबी हो क्या, यो टेन्सन निकाल्नुपर्ने छ। यो भनेको के हो त, टेन्सन कोफिसिएन्ट हो। अब यो टिएबी भनेको टेन्सन कोफिसिएन्ट, एलएबी भनेको डिस्टेन्स भइहाल्यो। अब हामीले निकाल्नुपर्ने सुरुमा के निकाल्छौँ, टिएबी निकाल्छौँ। अब टिएबी कसरी निकाल्ने हामी क्वेसनबाट हेरौँ है त। ल, हाम्रो क्वेसन छ 2023 को फलमा 5 मार्क्समा सोधेको छ है, 5 टु 7 मार्क्समा सोध्छ, सजिलो छ। अब तपाईँलाई कहिलेकाहीँ फिगर त जहिले दिन्छ होइन, कोअर्डिनेट चाहिँ कहिलेकाहीँ तपाईँलाई लेन्थको तरिकाले दिया हुन्छ, लेन्थ दिया हुन्छ अनि त्यसको कोअर्डिनेट चाहिँ दिया हुन्न क्या, कोअर्डिनेट आफै लेख्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ चाहिँ तपाईँलाई डाइरेक्ट कोअर्डिनेट दिएको हुन्छ, कोअर्डिनेट डाइरेक्ट दिएको छ भने सजिलो हुन्छ क्या। अब यो क्वेसनमा चाहिँ तपाईँलाई डाइरेक्ट कोअर्डिनेट दिएको छ है। ल, find the unknown reaction and member forces for the truss shown in figure below using tension coefficient method. तपाईँलाई बाइचान्स झुकेर टेन्सन कोफिसिएन्ट मेथड भनेर भनेको छैन भने पनि तपाईँले सोल्भ गर्ने मेथड भनेको टेन्सन कोफिसिएन्ट मेथड नै हो है त। ल, अब तपाईँलाई यो त फिगर दिएको छ क्वेसनले, तर अब कोअर्डिनेट, अब तपाईँले एक्सिस कुन कुन एक्सिसलाई के के मान्ने होइन, एक्सिस कतातिर मान्ने भनेर त क्वेसनले भनेको हुँदैन होइन। त्यति बेला तपाईँले अब एजुम गर्नु पऱ्यो क्या एक्सिसहरू चाहिँ। अब एक्सिस एजुम गर्ने चाहिँ कसरी एजुम गर्नुहोस् भने तपाईँलाई जुन फोर्सेसहरू डाइरेक्टली फोर्सेसहरू दिएको हुन्छ नि, जुन त अहिले फोर्सेस दिएको छ नि, अब यो कुन डिरेक्सन अब तपाईँले मान्ने कुरा भइहाल्यो होइन। एउटा दुईवटा तिनवटा फोर्सेस दिएको छ, डिफ्रेन्ट डिरेक्सनमा दिएको छ र यो डिरेक्सन दिएको जुन डिरेक्सनमा छ त्यही डिरेक्सनमा हामीले एक्सिसहरू चाहिँ एजुम गर्ने क्या है। जस्तै यो होरिजेन्टली दिएको छ नि, लेफ्ट टु राइट होरिजेन्टल गएको छ 15 किलोन्युटन होइन। अब यतातिर एउटा एक्सिस मान्नुहोस् कि, अब एक्स नै मान्नुपर्छ भन्ने छैन, हामी जेनरली होरिजेन्टलमा एक्स मान्छौँ नि त, त्यही भएर मैले होरिजेन्टललाई एक्स एक्सिस भने। अनि एउटा फोर्सेस तपाईँको डाइरेक्टली भर्टिकल्ली लागेको छ 30 किलोन्युटन, मैले भर्टिकललाई वाइ एक्सिस भनेर माने। अनि एउटा यो इन्क्लाइन्डली लागेको छ 8 किलोन्युटन, यतातिर मैले जेड एक्सिस भनेर भने है त। यो तपाईँले भन्न पाउनुभयो। र यति भइसकेपछि अब यसरी भन्नुभयो भने किन सजिलो हुन्छ भने यो फोर्सेसहरूलाई चाहिँ रिजोल्भ गर्नु परेन क्या, अब सजिलो भयो। तपाईँले यही नै मान्नुहोस् क्या, यही नै मान्नु, एकदम सजिलो हुन्छ, रिजोल्भ गर्नु परेन क्या अब यसलाई चाहिँ। जस्तै अब तपाईँले यो जेड डिरेक्सन अन्तै कतै मान्नुभयो भने यो 8 किलोन्युटन जुन फोर्स छ यो त डाइरेक्ट जेड डिरेक्सनमा छैन भनेपछि यसलाई त हामीले रिजोल्भ गर्नु पऱ्यो नि त, त्यो एक्स वाइ जेड तिनटै कम्पोनेन्टमा रिजोल्भ हुन आउँछ क्या है। त्यसको लागि फेरि कोअर्डिनेटहरू चाहिन्छ, 3D स्पेसमा त चाहिन्छ नि त कोअर्डिनेटहरू। त्यही भएर तपाईँलाई जुन डिरेक्सनमा फोर्सेस दिएको छ त्यही डिरेक्सनमा चाहिँ तपाईँले एक्सिस मान्नुहोस्, पहिलो काम। अब डी भन्ने पोइन्ट एउटा एबिसी यो पोइन्टहरू छ, अनि यसमा हाम्रो केबलहरू फिक्स गरेर राखेको छ। अब यो केबलमा टेन्सन कति लाग्छ भनेर निकाल्ने हो हाम्रो है, लास्टको अब्जेक्टिभ भनेको त्यही हो। अनि यो ए को कोअर्डिनेट दियो, बी को कोअर्डिनेट दियो, सी को, डी को, सबैको कोअर्डिनेट दियो। अब यति भइसकेपछि हाम्रो काम भनेको के हो भन्दाखेरिमा summation Fx equal to 0, statically determinant हो नि त होइन, स्ट्याटिकल्ली हो हाम्रो भनेको इक्विलिब्रियम कन्डिसनमा त हुनै पऱ्यो। Summation Fx equal to 0, summation Fy equal to 0 र summation Fz equal to 0, equilibrium condition त सेटिस्फाई गर्नै पऱ्यो। अब सबभन्दा पहिलो काम summation Fx equal to 0, summation Fx कसरी निकाल्ने, अब त्यही हो हाम्रो मेन काम भनेको चाहिँ है त। अब टेन्सन कोफिसिएन्ट मेथड अब युज भयो बल्ल। जस्तै अब मैले मेम्बर हेरेँ, डिए सबै फोर्सेसहरू कहाँबाट पास भइरहेछ, डीबाट पास भइरहेछ भनेपछि टिडिए जुन हामीले अघि स्मल टिडिए हेरेको थियौँ नि, हो स्मल टिडिए भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरिमा यसमा लागेको टेन्सन कोफिसिएन्ट भयो है त। अब टिडिए भनेपछि टिडिए हेर्नु त, अब यसको हामीलाई के दिएको छ, कोअर्डिनेट पनि दिएको छ, ए को कोअर्डिनेट पनि दिएको छ, हामीलाई डी को कोअर्डिनेट पनि दिएको छ। भनेपछि अब समेसन एफएक्स इक्वल टु 0 गर्दैछौँ भनेपछि डीको ए को एक्स हामीले डीको एक्स कोअर्डिनेट घटाउनु पर्यो है त। जहिले पनि डिए भनेपछि ए को कोअर्डिनेटबाट डीको कोअर्डिनेट घटाउने, तर x summation FX equal to 0 गर्दै गर्दाखेरि एक्सको कोअर्डिनेटबाट एक्सकै कोअर्डिनेट घटाउनु पर्यो। भनेपछि यसको कोअर्डिनेट कति छ? 0, यसको कोअर्डिनेट 3, भनेपछि 0बाट 3 घटाउनु पर्यो। यो भयो टिडिए मेम्बरको लागि। अब त्यसै गरी डिबी मेम्बरको लागि हेर्नु पर्यो। डिबी मेम्बरको लागि बीको एक्स कोअर्डिनेटबाट डीको एक्स कोअर्डिनेट घटाउनु पर्यो है त। बीको एक्स कोअर्डिनेट 3 दिएको छ, डीको एक्स कोअर्डिनेट 3 दिएको छ, 3बाट 3 घटाउनु पर्यो। अनि टिडिबी त भइहाल्यो। यो टिडिबी भनेको डाइरेक्टली अहिले हाम्रो फोर्सेस होइन, यो भनेको टेन्सन कोफिसियन्ट हो है त। त्यसपछि अर्को मेम्बर छ हाम्रो टिडिसी। टिडिसी यो भनेको टेन्सन कोफिसियन्ट हुन्छ। अनि सीको एक्स कोअर्डिनेटबाट डीको एक्स कोअर्डिनेट नै घटाउने है त, एक्स कोअर्डिनेटबाट डीको एक्स कोअर्डिनेट नै घटाउने हो, त्यही घटाएको छ। अनि अर्को हेर्नु त, अब हामीले summation FX equal to 0 गर्दै गर्दाखेरि एक्स डिरेक्सनमै लागेको डाइरेक्ट जुन फोर्स छ नि त्यसलाई हामीले डाइरेक्ट जोड्न पायौँ कि अब चाहिँ यसलाई रिजोल्भ गर्न परेन। यो भनेको तपाईँले यसरी सम्झिनुहोस् कि यो रिजोल्भ गरेको जस्तो हो क्या है। अब जुन 15 किलोन्युटन लोड लागेको छ, यो 15 किलोन्युटनको लोड भनेको चाहिँ डाइरेक्टली एक्स डिरेक्सनमा लागेको छ र एक्स डिरेक्सन हामीले लेफ्ट टु राइटलाई पोजिटिभ मान्छौँ भने यो लागेको जुन डिरेक्सन छ यो पनि हाम्रो लेफ्ट टु राइट नै छ भनेपछि हामीले डाइरेक्ट यसलाई जोड्न पायौँ है त। डाइरेक्ट 15 जोडेँ मैले, is equal to 0। र यति बुझिसक्नुभयो भने अब यो त जस्ट राखेको मात्र एक्स कम्पोनेन्टबाट एक्स कम्पोनेन्ट घटाउने होइन, सबै अहिले एक्स मात्रै हुने भइहाल्यो। ल अब तपाईँको एउटा इक्वेसन आउँछ, यो टिडिए माइनस 3 टिडिए अनि यो 0 भइहाल्यो होइन, यो त क्यान्सल भइहाल्ने भयो। अनि यो तपाईँको कति हुने भयो, 4बाट 3 घट्यो 1 टिडिसी अनि 15 is equal to 0, एउटा इक्वेसन आयो। अब तपाईँले summation FX equal to 0 गर्न जानेपछि summation FY summation FZ equal to 1 0 गर्ने हो। अब समेसन एफवाई इक्वल टु 0 गरौँ। अब सेम तरिकाले टिडिए डिएको लागि हेर्ने, अब वाइ कम्पोनेन्टबाट घटाउने क्या, वाइ कोअर्डिनेटबाट वाइ कोअर्डिनेटै घटाउने, ए कोबाट डीको घटाउने। अघि एक्स गरेको थियौँ, अब वाइ हुने भयो, त्यसपछि हामी जेड गर्छौँ, त्यति मात्र फरक छ, अरू केही पनि छैन। र अनि वाइ भनेपछि हाम्रो हेर्नु त, वाइमा एउटा डाइरेक्टली फोर्स भर्टिकल्ली डाउनवर्ड लागेको छ, यसलाई हामीले घटाउनु पऱ्यो। किन भन्दाखेरिमा अपवर्डलाई हामी पोजिटिभ मान्छौँ भने डाउनवर्डलाई घटाउनु पऱ्यो, डाइरेक्ट 30 हामीले घटाइदियौँ, is equal to 0। अब यसलाई सोल्भ गर्नुहोस् होइन, यसको भ्यालुहरू राख्नुहोस्, त्यसपछि एउटा अर्को इक्वेसन आउँछ जसलाई हामीले सेकेन्ड इक्वेसन भनेर भन्यौँ। र अब यसै गरी summation FZ is equal to 0 गरिसकेपछि सेम हो होइन, टिडिए अब वाइए माइनस वाइडी हुँदाखेरि जेडए माइनस जेडडी हुने भयो। अब हामीलाई कोअर्डिनेट त सबैको थाहा छ नि त होइन, जेडको कोअर्डिनेटबाट जेडकै कोअर्डिनेट घटाउने। ल त्यति गर्नुभयो भने तपाईँको एउटा अर्को इक्वेसन आउँछ जसलाई हामी थर्ड इक्वेसन भन्छौँ होइन। तिनवटा इक्वेसन आयो। अनि यो फर्स्ट इक्वेसनमा के छ भन्दाखेरिमा टिडिए टिडिसी तर डिबी छैन नि त होइन। तिनवटा इक्वेसनलाई क्यालकुलेटरमा हाल्नुभयो भने सजिलो हुन्छ। यो इक्वेसनलाई कस्तो बनाउनुहोस् भने जस्तै डिबी भन्ने सेकेन्डमा राखेको छ, डिए फर्स्टमा छ भने माइनस 3 टिडिए अनि प्लस 0 टिडिसी त राख्न पायो नि होइन। त्यसपछि डिबी भनौँ न, डिसी होइन, डिबी डिसी अनि यो डिसी यो दिएकै छ होइन, अनि प्लस 15लाई पनि हामीले उतातिर लियो भने माइनस 15 हुन्छ, यस्तै हुन्छ नि त हाम्रो क्यालकुलेटरमा त होइन। ल अब तपाईँले यसमा जानु पऱ्यो, क्यालकुलेटरमा जानु पऱ्यो 5मा, त्यसपछि हाम्रो यो 2 नम्बरमा जानु पऱ्यो, 2 नम्बरमा जानु पऱ्यो, त्यसपछि यो हान्ने जस्ताको त्यस्तै हान्नु पऱ्यो, माइनस 3 होइन, माइनस 3, त्यसपछि 0, त्यसपछि हाम्रो यसको अगाडिको कति छ भन्दाखेरिमा 0 पछि 1, त्यसपछि उता गयो माइनस 15, त्यसपछि इक्वेसन सेकेन्ड हेरौँ, सेकेन्डमा माइनस 5 होइन। यो चाहिँ सबै मिल्नु पऱ्यो कि सुरुमा टिडिए छ भने सबैको टिडिए नै हुनु पऱ्यो क्या, यो भ्यालु आउँदाखेरि सुरुमा टिडिएको आउने भयो नि त होइन। माइनस 5, यो पनि माइनस 5 छ, माइनस 5 माइनस 5, त्यसपछि 30। ल अब हामी थर्डमा जाउँ है त। थर्ड इक्वेसनमा पनि सुरुमा टिडिएको नै हुनु पऱ्यो, माइनस 2 छ, माइनस 1 छ, माइनस 5 छ, त्यसपछि माइनस 8 छ। ल अब तपाईँको भ्यालु आउने भयो है त, 5.69, हेर्नु त 5.69 भ्यालु। त्यसपछि अर्को भ्यालु आउँछ माइनस 13.7। अब टिडिए सुरुमा यसको भ्यालु आउँछ क्या, सुरुमा टिडिएको आउँछ, त्यसपछि टिबीको आउँछ, त्यसपछि टिडिसीको आउँछ। तर त्यसै गरी सबै इक्वेसनहरू चाहिँ मिलाएर राखेको हुनु पऱ्यो। ल यसै गरी सबैको भ्यालु आयो भनेपछि हाम्रो कुन कुन भ्यालु आयो भन्दाखेरिमा टेन्सन कोफिसियन्ट आयो क्या। अब हामीलाई निकाल्नुपर्ने टेन्सन कोफिसियन्ट होइन कि त्यो मेम्बरमा लागेको टेन्सन हो क्या। अब टेन्सन कोफिसियन्टको फर्मुला हामीले हेरेको थियौँ नि अगाडि होइन, सुरुमा टिडिए भनेको T capital TDA divide by LAB हुन्छ होइन, त्यो त्यसकै एलएबी होइन, टिडिए भएपछि लेन्थ पनि एडीकै हुने भयो नि त होइन, एडीकै लेन्थ हुने भयो, यसमा एबी लेखियो केही छैन। अब टिडिए त हामीले निकालिसकेको छौँ भनेपछि अब निकाल्नुपर्ने यो हो नि त, यो भनेको यो इन्टु यो हुने भयो, यो इन्टु यो गरेको, यसको भ्यालु त हामीले भर्खर निकाल्यौँ 5.69। अब यसको लेन्थ कसरी निकाल्ने हेर्नु त, कोअर्डिनेट दिएको छ भने त हामीलाई लेन्थ निकाल्ने फर्मुला थाहा छ नि हैन, root over x one minus x टूको whole square sorry x one minus x one minus x टूको whole square plus y two minus y वानको होल स्क्वायर प्लस त्यसै गरी जेड टू माइनस जेड वानको होल स्क्वायर जस्तै हो है, त्यही हो फर्मुला। यसको कोअर्डिनेटबाट यसको कोअर्डिनेट घटाउने होल स्क्वायर गर्दाखेरि त अब माइनस भयो भने पोजिटिभ भइहाल्ने भयो। यसको योबाट यो घटाउने होल स्क्वायर गर्ने, यसको योबाट यो घटाउने होल स्क्वायर गर्ने रुट ओभरभित्र है। र त्यही गरेको सबैको त्यही हो। अब अर्को निकाल्नु पऱ्यो भने टिडिबी निकाल्नु पऱ्यो भने टिडिबी इन्टु एलडिबी हुने भयो। टिडिबी हामीले निकालेकै छौँ होइन, एलडिबी। अब डिबी भनेको यो यसको कोअर्डिनेटबाट यसको अथवा यसकोबाट यसको जुनबाट जुन घटाउने केही फरक पर्दैन, माइनस आयो भने होल स्क्वायरले पोजिटिभ नै बनाउँछ। योबाट यो घटाउने रुट ओभरभित्र होल स्क्वायर प्लस योबाट यो घटाउने रुट ओभरभित्र होल स्क्वायर, योबाट यो घटाउने होल स्क्वायर गर्नुभयो भने तपाईँको यति हुने भयो। क्यालकुलेट गर्नुहोस्, यति आउँछ। त्यसै गरी हामीले टिडिसी निकाल्नु पऱ्यो भने स्मल टिडिसी भनेको टेन्सन कोएफिसिएन्ट यो इन्टु यसको लेन्थ गर्नुभयो भने तपाईँको यति आउँछ। ल यति नै हाम्रो आन्सर भनेको नै यसमा लागेको हाम्रो टेन्सन कति हो भनेर निकाल भनेको छ र हामीले यसरी निकाल्ने भयौँ। सबैभन्दा पहिला टेन्सन कोएफिसिएन्ट निकाल्ने है, त्यसपछि हामीले टेन्सन कोएफिसिएन्टलाई लेन्थले मल्टिप्लाई गऱ्यो भने हाम्रो डाइरेक्ट फोर्सेस आउँछ। यो भयो तपाईँको एउटा टाइपको, यो हाम्रो टाइप 1 है, टाइप 1मा जसमा चाहिँ हाम्रो डाइरेक्ट कोअर्डिनेट दिएको छ। अब हामी यस पछाडिको भिडियोमा टाइप 2 को प्रोब्लम सोल्भ गर्छौँ जसमा चाहिँ कोअर्डिनेट दिएको हुँदैन, हामीले त्यसमा कोअर्डिनेट पहिला फाइन्ड आउट गर्छौँ, त्यसपछि एक्सिस चाहिँ कसरी एज्युम गर्ने त्यो हामी नेक्स्ट पार्टमा गर्छौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.